अङ्ग्रेजीमा बोल्नु थाल्यो, बिर्स्यो आफ्नै भाषा।
पहाडी क्षेत्र प्राय जस्तो घरमा नै मोमो बनाउने चलन छ र आज पाकेछ है।
अहिले रोपिहालेछ, फेरि कहाँ रोप्ने हो कुनि।
एउटा गीत गाइदिनुहोस् न नवीन दा।
खै गीत त गाउँदिनँ।
पहिला गीत गायो के हो? कान्छी कान्छी भन्ने हो। मुसा मुसा अम्मो हो त रहेछ दाइ, बडो अचम्मको रहेछ त मुसा भनेको चाहिँ चङ्खो भइहाल्ने है। उद्धार गरेको निकालेको घर छ है, त्यो घरको आँगनै डल्लै यो चर्किरहेछ, यहाँ धस्किरहेछ डरलाग्दो। 4 अक्टोबर 1968मा नि यही ठाउँमा भल पहिरो गएको भयङ्कर। सो 23मा नि हल्का धसेको थियो, तर 25मा चाहिँ निकै डरलाग्दो यहाँनिर पहिरो गएको छ। 3:30मा सुहाउँदैन रहेछ नि कान्छालाई सिरियस हुँदा त।
यहाँ भाइ चाहिँ एकदमै मेरो डियरेस्ट भाइ हो।
दम हेर्नु पर्यो नि त।
दम हेभी छ, छरितो देखिहाल्यो त अन्त। एक्सपर्ट चाहिँ म होइन, तर यसो हेर्दा चाहिँ पौरखी हुनुहुन्थ्यो, बारीकै एकदम अर्ग्यानिक सागसब्जीहरू उमार्नुहुन्थ्यो, खानुहुन्थ्यो, आज पनि हिँडडुल गर्नुहुन्छ यो एजमा।
पक्का।
कति वर्ष पुग्नुभयो मामा? आमा र प्रशान्तिलाई पठाइदिनु पऱ्यो माथि दार्जिलिङमा। यता चाहिँ हाम्रो साहुनी पसलनी, यता बुबु, यता भाइ, यता भेना, यता चाहिँ मेरो बाइक। ल ल म चाहिँ यो सन्तोष अटो पार्ट्समा बाइकमा यो फ्रन्टको टायर इन्स्टल गर्नुको लागि आएको थिएँ। सो यहाँनिर ठ्याक्क भाइसँग भेट भयो, च्यानलको नाम सोध्नुभयो नि त। सो न्यू सब्सक्राइबर हुन जाँदैछ मेरो च्यानलमा र welcome छ भाइलाई है। भाइको नाम चाहिँ के हो?
सङ्गम।
सङ्गम। कहाँदेखि?
म डाली रकबाट।
ए दाली यतै लोकल म्युजिक छ।
मेरो म्युजिकहरू छ त, ऱ्याप भिडियोहरू छ, सानो सुनाइदिउ।
ए ऱ्याप गर्छौ? सुन्ने सुनाउने?
सिधै यतिको सिम्पल हो।
यहाँ छ नि स्पिकर लगाएर। लो ल भाइ चाहिँ एक्चुअली यहाँ ऱ्यापर रहेछ, ऱ्यापर होइन, नाम के भन्नुभयो?
ल त सङ्गम छेत्री, स्टेज नेम चाहिँ एकता छ।
सङ्गम छेत्री। ओके ल एउटा सुनिदिउँ भाइको ऱ्याप।
यो दार्जिलिङ सहर यहाँ छैन कसकै भर, सयपल्ट लड तर आफू अघि बढ, गर्नुपर्छ कर यहाँ मान्नुहुन्न डर, गरिबीको दलदलबाट उम्काउनु छ घर, आमा बाउले पढाएको दुःख गरी बढाएको, दार्जिलिङको जनतालाई राजनीतिले लडाएको, मेहनतको कमाइदिई ज्ञान हासिल गरेको, तर भ्रष्टाचारले गर्दा यहाँ सबैजना सडेको, गोर्खेहरू दाजुभाइ एकअर्कामै लडेको, छैन कोही बढेको, खुट्टा तानी झारेको, कसले बुझिदिने यहाँ गरिबीको भोग, सानो जात ठुलो जात नेपालीको रोग, मुखमा चाहिँ राम तर बगलीमा छुरा, एकपल्ट गल्ती भयो समाजभरि कुरा, काला धनको लोभ यहाँ पैसा मात्रै प्यारो, काम धन्दा छैन हाम्रो भविष्य अन्ध्यारो, धोकाले नै पेट भर्यो छैन कोहीको आशा, अङ्ग्रेजीमा बोल्नु थाल्यो बिर्स्यो आफ्नै भाषा, गोर्खेहरूको सन्तान हो मातृभाषा बोल, मिठो बोली लट्टाउनेको खोल्नुपर्छ पोल। Yeah thank you, thank you.
दामी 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 भाइ, दामी दामी। यो भाइको आफ्नै, यो भाइ आफ्नै उयो हो, आफूले लेखेको कम्पोज, आफ्नै कम्पोज हो।
हजुर 150 हेरिदिनु न। हजुर मेरो आफ्नै थुप्रै छ, म पनि तपाईँलाई च्यानल आफ्नै हो। हजुर।
दामी दामी दामी। ओके साथीहरू, ए हाम्रो त आज त सो मोमोको मेलो मेसो पो हुँदैछ, प्रशान्तिले चाहिँ बेल्दैछ। सो आज चाहिँ प्रशान्तिको चाहिँ उसको यहाँ घरमा लास्ट डे हो नि त, भोलि चाहिँ दार्जिलिङ जानुपर्छ, पर्सिदेखि स्कुल लाग्छ। त्यसैले गर्दा चाहिँ यसो मोमो बनाएर खुवाएर चाहिँ पठाउने बोजू नातिनीलाई चाहिँ, त्यसैले मोमो बनाउँदैछु। हाम्रो भेज मोमो, इस्कुसको मोमो। सो मोमो बनाउनु चाहिँ साह्रो पनि हो, गाह्रो पनि हो, अलिक समय पनि लाग्छ, तर खानु चाहिँ एकैछिनमा जिब्रोको टेस्ट। I think यो मोमो भन्ने आइटम चाहिँ हाम्रो पहाडी क्षेत्र प्राय जस्तो घरमा नै मोमो बनाउने चलन छ र मोमो सबैको एउटा मनपर्ने एउटा आइटम पनि हो, डिस पनि हो। ल मजा आउँदो रहेछ नानी बेल्नु। मेरो छोरीले अल्छी गर्दै गर्दै भए पनि जुन जस्तो गोलो बेले त। ल यो चाहिँ इस्कुसको मोमो बनाएको हामीले। अब यो किमा सक्नै लाग्यो, अब एक दुई सिट भयो, एक सिट यहाँ, अब एक सिट त्यहाँ छ। सो यो अचार चाहिँ तपाईँको धनियाँ, टमाटर अनि रमभेडाको अचार। साथीहरू एक्सपर्ट चाहिँ म होइन, तर यसो हेर्दा चाहिँ मोमो रहेछ भनेर चिन्ने चाहिँ म बनाइदिन्छु। यस्तो मुजा बनाउनै साह्रो लाग्छ, तर पनि कामले काम सिकाउँछ भनेको चाहिँ यही हो। पहिला चाहिँ अमृताले बनाउँथ्यो, सो अहिले चाहिँ अब समय र परिस्थितिले सबै कुरो सिकायो। आटा गुनाइ पनि ठिक्क भएछ, बेलाइ पनि ठिक्कै भयो, किमा पनि ठिक्कै भयो। ल टक्क लगाएर 3 सिट।
त मोमो रेडी भयो जस्तो छ। ए लास्टको चाहिँ पाक्यो होला। ल यो चाहिँ पाके जस्तो छ है। त साथीहरू मोमो भयो रेडी। अब चाहिँ हालौँ है। यो मोमो चाहिँ रिफाइन तेल आटाको बनाएको। ल म चाहिँ मोमो धेरै मनपर्छ तर पेटले हुँदा नि सबभन्दा सानो थालमा चाहिँ म टेस्ट गरौँ त। प्रशान्तिको टेस्ट गरेर कस्तो भएछ। ल ले त साथीहरू। मैले बनाएको मलाई त मनै पर्छ, मिठै लाग्छ। तिमी खाऊ त कस्तो भएछ, टेस्ट गर। टेस्टी। मुख धोएर मजाले धोएर टक्क लाएर यहाँ टेबलमा राखेँ। अस्ति त्यो बारीको केरा चाहिँ काटेर बोरामा राखेको थिएँ नि, सो केरा चाहिँ पाकेछ है, दामी तरिकाले हेर्नुहोस् न। टेस्ट गरौँ एउटा, टेस्ट गरौँ है त। मिठो दामी। ल केरा चाहिँ आधा जस्तो नै पाकेछ, आधा चाहिँ काँचै रहेछ। सो आधा यो पाकेको जति चाहिँ निकालेर माथि नानी र आमालाई पठाइदिनु पऱ्यो। यो चाहिँ आमा र प्रशान्तिलाई पठाइदिनु पऱ्यो माथि दार्जिलिङमा, अर्ग्यानिक बनाना। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज ऱ्यान्डम सुट गर्दैछु। सो भोलिदेखि स्कुल लाग्छ प्रशान्तिको, सो तल छोड्न जाँदैछु र प्रशान्ति र आमा चाहिँ अलरेडी निक्लिसकेको छ है। सो गाडी भएकोमा छोड्नको लागि जाँदैछु म तल, सानो सामान छ, सामान गाडीमा पुऱ्याउनको लागि। गाडी आएको छैन रहेछ यता नानी। All the best for exams. ल ग्राउन्ड आइपुगेको अवस्था, तर गाडी अझै आएको छैन। ल आमा गएँ म, ल हुन्छ बाई बाई। ल गाडी अझै आएको छैन, गाडी चाहिँ पर गन्तीबाट आउँछ नि त, गन्ती भन्छ हामी। यो चाहिँ ग्राउन्ड। सो नानी चाहिँ टुकसुक्क बसिरहेछ। ल बाई नानी, बाई। ल केरा चाहिँ मजाले पाकेको छ। केरा रोप्ने चाहिँ यता हो हाम्रो बेना।
केरा यति हो।
छ नि अरू पाक्दैछ नि।
पानी झरीमा के अरे ऊ भएर यहाँ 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 छैन त तिनवटा त,
अहिले चाहिँ छुट्टाएको खानुको लागि। यो चाहिँ पाकेको नि त मजाले,
होइन तिनवटा त छैन त अन्त।
अहिले छुट्टाएको मैले खाने राखेको। यो त मजाले पाकेको छ।
ल भाइ केरा दिएकोमा धेरै धेरै धन्यवाद। अब भाइले रोपिहालेछ, फेरि कहाँ रोप्ने हो कुनि।
रोप्ने त तपाईँ हो नि। लु हेर्नुहोस् एकदम यहाँनिर प्लान्टहरू फुलहरू हेर्नुहोस् क्या मजाले बनाएको रहेछ। यता पनि यो सबै मेहनत गर्ने चाहिँ यता हाम्रो नवीन दा हो। नमस्कार भन्नुहोस् न सबैलाई।
नमस्कार है, नमस्कार है, नमस्कार है।
नवीन दा चाहिँ धेरै दिनपछि भ्लगमा आएको छ हो, धेरैले सोधखोज गर्छ, तर अहिले चाहिँ अलिकति ह्यान्डसम ह्यान्डसम हुँदै आउँदैछ हौ, गालाहरू रातो पिरो हो, एकदम जिउहरू एकदम बलिष्ठ। के छ यसको खुबी चाहिँ? तपाईँ त जति बुढो हुँदै गयो उति ह्यान्डसम हुँदै आउँदैछ त हौ।
खोइ अब केही हो, खाना त अब त्यो भातै खान्छु, रोटीहरू
के खाँदैछ हौ? शान्तराम छोड्यो नि है,
सेन्द्रमको खान्न, त्यो छोडेँ।
गुटखा सिगरेटहरू केही खाँदैन?
अह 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 के खानु,
ए अनि अन्तहरूमा चाहिँ
मिटहरूमा खसी कुखुरा
हप्तामा कतिपल्ट जान्छ मिट चाहिँ?
हप्तामा जान्छ झन्डै 2-3 पल्ट जस्तो।
दुई तिनपल्ट मिट जाँदो रहेछ त, यस्तो हष्टपुष्ट एकदम रातो पिरो है, ह्यान्डसम ह्यान्डसम हुँदै आउँदो रहेछ त हाम्रो नवीन दा। एउटा गीत गाइदिनुहोस् न नवीन दा।
खोइ गीत त गाउँदिनँ,
पहिला गीत गायो के हो? कान्छी है कान्छी भन्ने हो। लु त कान्छी है कान्छी भन्ने क्या हो?
गीत त गाउँदिनँ हौ भाइ।
पहिला यसो दसैँ तिहारमा नवीन दाको धेरै मिठो मिठो गीत सुनाइ हुन्थ्यो नि त रातभरि। ज्यादा गीत सुनेकोले सुताइ हुँदैन हाम्रो, होइन नवीन दा?
अहिले छोडेँ नि त है, अहिले छोडेँ है।
छोड्नु भयो अहिले चाहिँ। अन्त काममा जानु हुँदैछ?
काममा जान्छु।
यसपालि बोनस चाहिँ मजाले पायो।
बोनस दियो, 20%ले दियो बोनस।
अब आएको अनुसार कतिले दिने हो।
एकदम हाम्रो नवीन दा साह्रै ह्यान्डसममा नि ह्यान्डसम, बरु हामी बुढो देख्ने भइसक्यौँ, अझै कलकलाउँदो देख्छ नवीन दा।
त्यस्तो छैन भाइ, 50-60 वर्ष जस्तो पुग्यो गाँठे।
र पनि त तपाईँलाई कहाँ थाहा पाउँछ त 60 वर्ष पुग्यो भनेर थाहा पाउँछ?
थाहा भएन है।
थाहा पाउँदैन नि। राम्रो यसो हेऱ्यो भने तपाईँलाई कतिको एजको देख्छ भने चाहिँ 35
हो
36 हो त।
है,
ल नवीन दासँग धेरै दिनपछि भेट भएर यसो रमाइलो गफहरू गरेर मजा आयो नवीन दा?
ठिकै छ।
ल नवीन दाजु खै बाई बाई गरिदिनुहोस् सबलाई।
ल बाई, ल है सबैजना साथीलाई बाई बाई।
निकै राम्रो हुनुभएछ हाम्रो मामा एकदम। अहिले त मजाले हिँडडुल गर्नु पनि थाल्नुभएछ है मामा।
हिँडडुल गर्छु।
मामाहरूले चाहिँ पहिलाको समयमा है युरियाहरू थिएन हो, एकदम अर्ग्यानिक बारीकै सागसब्जीहरू खाएको, मिनरल्स प्रोटिन भिटामिन प्रशस्त मात्रामा शरीरले पाएको हो नि त नवीन
थिएन।
त्यही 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 भएर है।
दा। तर अहिले चाहिँ त्यो सब छैन नि त, सबै युरियाहरू हालेको सागसब्जीहरू खुवाइ हुन्छ।
सब्जी त्यही हो।
बारीतिर मान्छेले सागसब्जी उमार्नु छोड्यो। तर पहिलाको समयमा त्यस्तो हुन्थेन नि त मामा, होइन मामा?
त हो।
पहिलाको समयमा त तपाईँहरूलाई पौरखी हुनुहुन्थ्यो, बारीकै एकदम अर्ग्यानिक सागसब्जीहरू उमार्नुहुन्थ्यो, खानुहुन्थ्यो।
पक्का।
त्यही भएर
अनि त्यही भएर मामा अहिले आज पनि हिँडडुल गर्नुहुन्छ यो एजमा। कति वर्ष पुग्नुभयो मामा?
83।
अन्त 83 वर्ष पुग्नमा अहिले मामा मजाले उभिरहेछ, हिँडिरहेछ।
83 अन्त है।
83 वर्ष पुग्दा कस्तो हुन्छ होला नवीन दा हाम्रो?
हामी त हुन्छ कि,
तपाईँ पनि ठिकै, तपाईँ पनि बाँच्छ होला, हट्टाकट्टै छ, तर म चाहिँ
हामी त खै को नि।
ल यहाँ हाम्रो चाहिँ मामा सुब्बा मामा, खास नाम चाहिँ आसबहादुर लिम्बू मामाको है। ल यहाँ भात पाक्दैछ, सो दाल यहाँनिर बसिसकेको छु, अनि सब्जी चाहिँ अलरेडी भइसकेको छ। भन्नुपर्दा चाहिँ हाम्रो गाउँघरमा चाहिँ कस्तो चलन चल्ती छ भन्दा चाहिँ आफ्नो बारीमा केही उम्रेको उमारेको फलफुल है यसो गाउँघरतिर छरछिमेकीलाई यसो बाँड्ने आदत छ। सो म अलिकति यसो केरा मिठो रहेछ नि त केरा चाहिँ यहाँ हाम्रो पिबी दाजुलाई दिन जाँदैछु। गरम भयो तँलाई? गरम भयो? गरम भएर मुनि शीतलमा बसिरहेको रहेछ कुकुर। यहाँबाट चाहिँ हाम्रो गाउँ चाहिँ दामी देख्छ है, तर अलिकति यो रुखहरूले छेकेको छ क्या अहिले। म त खोजेको खोजेको साइलालाई हो, साइला त यहाँ रहेछ नि त फेरि। अलिकति छ, मिठो रहेछ कि। ल हाम्रो यहाँ पिबी दाजु यहाँ दुईजनाको मजाले बसेर टिभी हेर्दो रहेछ नि त। मेरो 12 बजी खाना भयो रेडी, कोपी आलु भात टमाटरको अचार मस्यामको दाल। ल खानै खाना। ओके साथी, यो चाहिँ नेक्स्ट मर्निङ हो। सो स्कुल जाँदैछु म चाहिँ। अनि यहाँ चाहिँ तपाईँलाई यो दृश्य चाहिँ देखाउनु मन लाग्यो, यो ल्यान्डस्लाइड भएको। सो यहाँ माथि घर छ एउटा, सो घरको ठ्याक्क मुनिपट्टि हेर्नुहोस् न, डरलाग्दो यो भित्ता धसेको छ, यहाँबाट पहिरो झरेको 4 अक्टोबरको झरीले गर्दा नै हो। सो यहाँनिर चाहिँ बाटो सानो चोर बाटो थियो, त्यो बाटो पनि बगाएर लगेको छ। अनि यहाँ चाहिँ भित्ता खनेर बाटो बनाएको छ नयाँ। सो ओह्रालो हेर्नुहोस् न, डरलाग्दो छ। त्यहाँ तल एउटा घर पनि छ जहाँनिर चाहिँ एकजना लाटा बस्नुहुन्छ। सो एकदमै यो चाहिँ अलिकति पक्की बाटो बनाएन भने यहाँनिर वालहरू लगाएर सो यहाँ पनि डर हुने रहेछ है त। ल त साथीहरू, अहिले म चाहिँ यहाँ अप्पर सिम्बुङमा छु। सो 4 अक्टोबरको त्यो झरीले, भयङ्कर झरीले चाहिँ ल्यान्डस्लाइड, भयङ्कर ल्यान्डस्लाइड भएको एरिया चाहिँ हो। सो माथिल्लो त्यो कति गरा थियो सबै यो बारी भत्काएर बगाएर यहाँ भल पहिरो गएर चाहिँ यहाँनिर ढुङ्गा हेर्न सक्नुहुन्छ भाइ, कत्रो ठुलो ढुङ्गा। यो ढुङ्गा चाहिँ ओह्रालो गयो भने चाहिँ तल घले गाउँ पनि बिगार गर्नु सक्छ, घले गाउँमा पनि। सो 68 सालमा पनि यही ठाउँमा नै भल पहिरो गएको, 4 अक्टोबर 1968 सालमा पनि यही ठाउँमा भल पहिरो गएको र फेरि यो 25को 4 अक्टोबरमा यही ठाउँमा भल पहिरो गयो। 23मा नि यही ठाउँमा गएको है यो, 23मा नि यहीँ त गएको त। यहाँ चाहिँ कम्ती धस्केको थियो 2023मा, तर 25मा चाहिँ निकै ठुलो भएको छ। सो गाईको गोठ चाहिँ कहाँ थियो बबिन यहाँ?
यहाँदेखि माथि हो नि, ऊ माथि हो।
ए माथि थियो है। ए गाई चाहिँ यो पुरेको गाई, यसको बाछी चाहिँ मऱ्यो, बाछा मऱ्यो है।
बाछा मऱ्यो।
अम्बो निकै डरलाग्दो भएको रहेछ त हौ। यहाँ चाहिँ के थियो?
यो घरको ट्याङ्की थियो, ट्याङ्की राख्ने जग्गा थियो, पानीको ट्याङ्की।
ए यो तलको जमिन पनि चर्केको रहेछ त है। बिचरा हेर्नुहोस्, अघि बिहान चाहिँ मैले खिचेको थिएँ, म त गाई होइन बाछा बाछी जस्तो लागेको होइन रहेछ, यो चाहिँ गाई रहेछ, माउ रहेछ। यसको बाछी चाहिँ मरेछ बिचरा, कस्तो माया लाग्दो भएर हेर्नुहोस् न। नि यो चाहिँ एक्चुली पहिला उयसमा त्यो पहिरोमा पुरेको थियो गाईलाई। सो पहिरोमा पुरेकोलाई चाहिँ यसलाई उद्धार गरेको, निकालेको। नि कस्तो माया लाग्दो। यो गाईको चाहिँ अब अलिकति एउटा गाईले चाहिँ गोठ पाएको छैन, एउटा राम्रो ठाउँमा अलिकति सुरक्षित ठाउँमा चाहिँ यसो गाईको गोठ बनायो भने चाहिँ राम्रो हुन्छ क्या। घाँसहरू पनि छैन यहाँ रहेछ, घाँसहरू, घाँस दिनु पऱ्यो अलिकति। ल सो हेर्नु सक्नुहुन्छ त्यहाँ चाहिँ घर छ है, त्यो घरको आँगनै डल्लै यो चर्किरहेछ, यहाँ धस्किरहेछ डरलाग्दो। फेरि झरी पऱ्यो भने त यो घरै बगाएर लाने रहेछ नि। सो यो चाहिँ डरलाग्दो 4 अक्टोबर 1968मा नि यही ठाउँमा भल पहिरो गएको भयङ्कर। सो 23मा नि हल्का धसेको थियो, तर 24मा 25मा चाहिँ निकै डरलाग्दो यहाँनिर पहिरो गएको छ। सो त्यहाँ तल एकजना लाटा बस्छ, त्यो जुन चाहिँ निलो निलो छाना देख्नुहुँदैछ त्यहाँनिर एकजना लाटा बस्छ। सो त्यो घरलाई पनि डर रहेछ। अनि यहाँबाट फेरि यो झरी धेरै पऱ्यो भने चाहिँ यो भल पहिरो गएर तल घले गाउँ जहाँ चाहिँ बाक्लो गाउँ छ त्यो गाउँलाई पनि अलिकति धेरै क्षति पुर्याउने रहेछ। चाहिँ हाम्रो माथिल्लो गाउँको यहाँ दाजुहरू भाइहरू छ है। सो अस्ति जुन चाहिँ घटना घट्यो, पहिरो गयो, त्यो राति त्यहाँ पहिरो गएको थाहा पाए भाइहरूले?
हामी 3:30मा उठेर गरेको, 3:30मा थाहा पाएको हामी।
बिहान थाहा पाए 3:30मा है, 3:30मा। सो गाई बगा पुऱ्यो त्यो गाईलाई चाहिँ उद्धार गर्यो, तर बाछा कि बाछा चाहिँ मऱ्यो होइन।
हजुर, बाछा चाहिँ मऱ्यो।
गाईको गोठ पनि बगाएर लग्यो।
हजुर।
निकै डरलाग्दो छ स्थिति। अझै यो पल्लो गाउँमा झन् डरलाग्दो भएको रहेछ है। र माथिल्लो गाउँ सङ्कटकालीन स्थितिमा छ। सो तल्लो गाउँ माथिल्लो गाउँ सङ्कटकालीन स्थितिमा हुनु नै हाम्रो यहाँ तल्लो गाउँलाई नि धेरै क्षति पुर्याउनु हो, बिगार गर्छ। सो 2026मा झरी पर्छै पर्छ। सो अहिले नै हामी सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। हाम्रो गाउँको यसो भाइहरू नि अलिकति जागरुक हुनुपर्छ कि यो कुरोमा सचेत हुनुपर्छ होइन। किनभने हामी एक भएर बोल्यौँ भने त होइन हाम्रो गाउँ सुरक्षित हुन्छ नि त, होइन दाजु? हो कि भन्नुहोस् त। अब हामी बोल्दै बोल्यौँ न, अब तपाईँहरू आए यहाँ तपाईँको आँखा अगाडि यस्तो घटना यस्तो पहिरो गइरहेछ, अब फेरि भोलिको दिनमा होइन तल हाम्रो गाउँमा नै असर गर्छ नि त, यसले बिगार गर्छ नि त। पहिरो गएको ठाउँमा चाहिँ अलिकति होइन यसो वालहरू गरेर राम्रो बाटोहरू पक्की बनाइदियोस् होइन, हो कि भन्नुहोस् त। ल ट्याक्क लगाएर भेना र म चाहिँ सालो भेना चाहिँ जाँदैछौँ हामी पारी ग्लेनबोन। सो राइट, यो चाहिँ नेक्स्ट डे हो, नेक्स्ट मर्निङ। जति जति उमेर ढल्दै जाँदैछ उति उति सानो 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 छरितो हुँदै अन्त बुढो हुँदैन त तपाईँ त अन्त।
हो कि त छाला सानो तन्किँदैन त अन्त,
हो हो, ए तपाईँको एजको केटाहरू अन्त कस्तो बुढो बुढो देख्छ, हाम्रो भेना चाहिँ बुढो भएन हौ,
छाला त सानो तन्किँदैन त अन्त, यङ देख्छ भन्छ,
उमेर चाहिँ अचम्बरी नै पाएको रहेछ हौ।
छाला त सानो तन्किँदैन त।
आम्मा लु कञ्चनजङ्घा दामी देखिरहेछ पारिपट्टि हेर्नुहोस् हौ, लु दामी देखिरहेछ।
ढाक्नेको कोट पो ल्याएको त हौ।
ज्वरो आएर हौ,
खान्छ त,
ए उसले बनाउँदै बनाइदिएन।
खान्छ त फेरि
बिमारी छु,
कस्तो बिमारी हो, कहिले बिमारी नहुने मान्छे बिमार छु भन्छ त, पत्याउँदैन है बिमार छु भन्दा
ज्वरोले काम गर्नु
होइन होला है। सन्चै देखिरहेछ त अन्त,
कसरी
सुहाउँदैन रहेछ नि कान्छालाई सिरियस हुँदा त। कान्छा सिरियस हुँदा त सुहाउँदैन रहेछ नि।
साह्रो परेको छ नि त हौ सर,
अब दिवालीको अघि तिहारको अघि नै कस्तो बिमार भइदिएको हौ।
हुँदैन।
यता चाहिँ हाम्रो साहुनी पसल्नी दिदी। ल हाम्रो यहाँ उदय सर हेलो भनिदिनुहोस् न भ्युवर्सलाई।
Hello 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 for viewers, hello everybody. हाम्रो यहाँ भाइको चाहिँ एकदमै मेरो डियरेस्ट भाइ हो। अनि अलिक के भनौँ, उहाँले जुन कोसिस गरिरहेको छ त्यो कुरो चाहिँ I do appreciate क्या, एकदम राम्रो छ मान्छे।
Thank you so much sir. ल हामी टक्क लाएर यहाँनिर बाइक भएको जग्गामा आइपुग्यौँ। भेनाको यो बाइक चाहिँ अब के भन्नु, अब यो चाहिँ
हेर्ले डेभिसन हो नि हो, हेर्ले डेभिसन कहाँ अब त्यो कहाँ हेर्ले डेभिसन यो त
तर छ ठिकै छ, अहिले एकदम
है लड्दो होइन नि यो, कहाँ हो है।
हेर्दा पो यस्तो छ त, दम हेर्नु पऱ्यो नि त।
दम हेभी छ, पावर छ बाइकमा।
हेर्दा पो यस्तो छ त, चारजना अफरोडिङ कुद्ने बाइक हो,
हो नि, चारजना कुदाउँछ नि तर भेनाले।
अफरोडिङ चारजना कुद्ने बाइक हो।
बाइकर्सै बाइकर्स मात्रै छ त हौ अन्त बुबु। तल ठिक भएन बुबु? अँ ढुक्क भयो। बुबुको नि बाइक चाहिँ नयाँ छ। कहाँ जानुभएको तपाईँ चाहिँ?
जिपी
अरे अर्ग्यानिक सिबी कहाँबाट ल्याउनु भयो? माथिबाट। ल त्यसो भयो। आज त के हो, राइडर्स राइडर्स छ त यता पनि फेरि। चन्दन भाइ तिमी कहाँ आएको? कहाँ आएको तिमी? पारी। उता बुबु, यता भाइ, यता भेना, यता चाहिँ मेरो बाइक। ल रासिनमा गएको? रासिनमा आउन अन्त। ल मैले यहाँबाट प्यासेन्जर पाएँ है, हेलो भन्देऊ न यहाँ साथीहरूलाई।
Hi hello.
ल चढ जाउँ।
अहिले चन्दनको के
त्यस काट्न गएको? ल भेना र म चाहिँ यता आयौँ रासिन थापिसकेर। सो भेना अलिक हेर्छौँ भनेर ग्यास काट्ने अरे। यहाँ भेना ह्यान्डसमै छ त, यहाँबाट ह्यान्डसम चाहिँ के हुनु अब,
कहाँ यस्तो भइरहेछ अब केस भारी बोक्दा नाम लाउनु पऱ्यो नि त नि,
साह्रै कलिलो देख्छ हौ हाम्रो भेनालाई।
होइन होला।
हो ल यहाँ तल देख्दो रहेको चाहिँ बडा गाउँ, पहिला बुढो गाउँ भन्थ्यो, अहिले चाहिँ बडा गाउँ भन्छ। बडा गाउँ चाहिँ किन भनेको भन्दा चाहिँ बाक्लो गाउँ भएकोले गर्दा चाहिँ। सो यहाँ पल्लोपट्टिको त्यो सानो बजार चाहिँ नाम्ची बजार साउथ सिक्किमको, अनि यता सुम्बुकको ठ्याक्क माथिल्लोपट्टिको त्यो नाङ्गो डाँडाहरू सबै तारेभिर, अनि हाम्रो गाउँको चाहिँ ग्राउन्ड देख्दैछ। ओके, सो यो चाहिँ हाम्रो ग्लेनबोनको फाटक लाइन। यहाँ चाहिँ दोकानहरू एटिएमहरू छ है। सो बाइक चाहिँ मैले यहाँनिर पार्क गरेको छु। यहाँ चाहिँ हाम्रो भेनाको एकदम हेयर कटिङ हुँदैछ। यो चाहिँ कस्तो हेयर कटिङ हो भाइ? Army cut? Army cut. यसो हेर्दा चाहिँ अब पक्का।
पहिला झन्डै झन्डै लागेको नि त आर्मीमा, त्यही भएर झन्डै लागेको,
तर छोरो चाहिँ लाउरे हो नि त, लाउरेको बाउ जस्तो देख्यो आज ठ्याक्क।
त्यही लागेको त पहिला, त्यही भएर आर्मी कट गरिदिएको।
यता चाहिँ हाम्रो हेयर कटिङमा चाहिँ एक्सपर्ट हो। कति वर्ष भयो भाइले काटेको केस?
यो मैले भयो 20-22 वर्ष।
भयो नि है। यता हेर्नुहोस् त, यता यता। अम्बो लु छरितो देखिहाल्यो त अन्त।
खतरा। कति वर्ष? 50 वर्षको,
कहाँ
होइन हौ, 18 वर्ष, 18 वर्ष भयो तपाईँ।
50 वर्षको छ अरे त,
34 34 32 33 वर्ष पुगेको जस्तो।
50 पुग्यो, 50 पुगिसके,
कति?
कहाँ देख्छ? देख्दैन, देख्दैन त्यस्तो,
50 पुग्नु भयो? आमामामा,
देख्दैन है त्यस्तो है। भाइ देख्दैन नि,
त्यसो देख्दैन हौ, कलिलै देख्छ नि त।
देख्छ 50 पुगेपछि देख्छ।
देखेको छैन कहाँ 18-19 वर्ष दाढी जुङ्गा त फुलेकै छैन।
देख्दैन नि। ड्यासन अरे भुक्छ यो हो र, सुदो देख्छ देख्दा त है। हो र, मुसा मार्छ हो र। यहाँबाट मुसा, मुसा छ, मुसा मुसा। अम्बो हो त रहेछ त, मुसा छ मुसा। अम्बो भुङ्नु थाल्यो नि, बडो अचम्मको रहेछ त अन्त मुसा भन्यो यतै तङ्खो भइहाल्ने है।
मुसा खेद्नु थालिहाल्छ।
ल हे यता चाहिँ हाम्रो पसलको मालिक सरवन जोजो। सरवन जोजो
हेलो,
बिजी छ डरलाग्दो।
डरलाग्दो बिजी छ नि यार। ए हो,
अघि चाहिँ बाइकमा ग्लेनबोर्नबाट यता गाउँ आउँदा चाहिँ बाइकमा सरर मजाले आइभयो। अब उकालोमा चाहिँ फेरि रासिन बोकाइ हुँदैछ। 2 नम्बर पनि होइन, 1 नम्बर पो होला त। लौ त साथीहरू, अघि नै घरमा आएर खाना खाएर रुममा रेस्ट गरिरहेको छु। सो अहिले घरमै छु। सो घरमा बसेको बेलामा गाउँघरकै सो भिडियोहरू आउने गर्छ। सो गाउँघरकै भिडियोहरू आउने गर्छ। खै के कस्तो भयो आजको यो ब्लग, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो मन पऱ्यो भने लाइक सेयर साथै सब्सक्राइब गर्नुहोला। यदि पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त।